कमल फुल फुलिसकेको रहेछ, बिस्तारै बिस्तारै कमल फुल्न स्टार्ट भइसकेको छ। यता देख्न सक्नुहुन्छ त्यहाँ एउटा फुल फुलिएको छ। यतातिर कोपिलाहरू धेरै छन्। Hi guys, welcome to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। आज हामी रुकुमकोट कमलदहको छेउमा सल्लाबारी भन्ने ठाउँमा बसिराखेको छौँ। अनि अहिले चाहिँ म टक्क लाएर यहाँ बसेर मजासँग आनन्द भ्यू ल्याउँदैछु। यता चाहिँ कमलदह छ, यता चाहिँ पुरै कमलदह यसरी देखिन्छ। यहाँ टक्क भ्यू आनन्द शीतलो शीतलो गरे। अर्को कुरा चाहिँ यहाँ कमलदहमा कमल फुलिसकेको रहेछ। कमल चाहिँ अब फुल्न स्टार्ट गरिसकेको रहेछ। त्यस्तो एकदमै फुलै फुलले चाहिँ भरे छैन, तर अब बिस्तारै बिस्तारै भरिँदै रहेछ। अलिअलि फुल्न स्टार्ट गरिसकेको छ। सो अनि यता चाहिँ यस्तो छ सल्लाबारी भनेपछि पुरै सल्लाह रुख मात्रै छन् यो साइडमा चाहिँ। यता चाहिँ उता दामी घरहरू, उता चाहिँ बजार एरिया भइहाल्यो। अनि अहिले चाहिँ हामी टक्क कमलदहको भ्यू हेर्दै आनन्दसँग बसिरहेका छौँ मजासँग। अनि त्यो रमाइलो छ यता आनन्द एक्लै बस्नलाई आरामसँग मस्त भ्यू लिएर। हजुरहरू पनि यता आउन सक्नुहुन्छ कहिलेकाहीँ घुम्न। टक्क रोड पनि यस्तो बनाएर रहेछ, जस रमाइलो छ। इसरीहरू चाहिँ अलि अगाडि गएछन्, बिस्तारै बिस्तारै हिँड्दै गरेछन्। म चाहिँ यता टक्क भिडियो सिडियो बनाउँदै आरामसँग। गाई चाहिँ यहाँ चाहिँ शिवको मूर्ति पनि रहेछ। यहाँ चाहिँ शिव मन्दिर भन्छन् होइन। यता चाहिँ यहाँ टक्क लाएर शिवको मूर्ति राखिदिएको रहेछ। दामी सर यस्तो बबाल देखिरहेछ। शिवको सिक्स प्याक चाहिँ बबाल रहेछ गाई चाहिँ। यहाँ दामी सर लाएर ट्याक्कमा बसिरहेको छन्। यहाँ कमलदहको छेउमा चाहिँ राखिदिएको रहेछ शिवको मूर्ति। जस रमाइलो रहेछ। यता नजिक व्यवस्थापन गरेको रहेछ भन्ने बुझिदिनुपर्छ हामीले चाहिँ। अनि यता चाहिँ पहिला हामी स्कुल पढ्दाखेरि यता यता हिँड्ने, सल्लाहबारीमा लुक्ने रमाइलो हुन्थ्यो अरे यता। यो बाटो हामी जान्थ्यौँ स्कुल जाँदाखेरि। यताबाट आयौँ भने यबाट जान्थ्यौँ, उताबाट आयो भने उता जान्थ्यौँ। जस रमाइलो हुन्थ्यो यो यता हिँड्दाखेरि। यादहरू छ, साथीभाइहरूको याद आउँछ। अब के गर्ने होइन, पढाइ लेखाइ गरेर कोही कता कोही कता हुनै पर्ने छ, कोही परदेश कोही कतै। जस गाह्रो छ मान्छेहरूलाई, सधैँ एउटै हुन्छ भन्ने हुने रहेनछ। आफ्नो आफ्नो बाटोमा आफू आफू हिँड्नुपर्ने रहेछ भन्ने कुरो बुझ्नुपर्छ हामीले चाहिँ। अब जो जति टाढा भए पनि माया चाहिँ मनमै छ होइन। केटाहरू साथीहरूलाई म चाहिँ त्यही भन्न चाहन्छु, उनीहरू जता भए पनि जे भए पनि म तिमीहरूलाई सधैँ सम्झिराखेको हुन्छु भन्न चाहन्छु। फोन कन्ट्याक्ट नभए पनि, मेसेन्जरमा कुराकानी नभए पनि मनमा चाहिँ धेरै माया छ, धेरै सम्झना छ भन्छु केटाहरूलाई म चाहिँ। जे होस् आफू आफू कता छौ के छौ राम्रोसँग काम गर, आफ्नो तरिकाले आफ्नो आफ्नो जीवन कसरी अगाडि बढाउने, कसरी बलियो बनाउने भन्ने कुरो आफूमाथि भर पर्छ केटा हो। म चाहिँ त्यो भन्छु होइन। सबैले जे गर्नु मन छ आफूले नै गर्नुपर्छ, अरूले कसैले आएर ल यो तेरो काम हो यो गर भन्नु भन्दैनन्। त्यो चाहिँ म लेखेर दिन्छु केटा हो। त्यो चाहिँ आफूले आफूलाई गर्नुपर्छ, अरूले कसैले गर्दैन। पहिला पहिला यो बाटोमा स्कुल जाँदाखेरि यत्र यता साँप हिँड्थ्यो कि नै, अहिले त टक्क राम्रो बनाएर रहेछ बाटोमा साँप नहिँड्ने तरिकाले बाटो बनाइदिएको। यत्र साँप आउने क्या त, स्वाट्ट माथि स्वाट्ट तल, जङ्गल मात्रै हुन्थ्यो पहिला त। अहिले त यस्तो एक्लै हिँड्यो भने केही नहुने खाले। पहिला त एक्लै हिँड्नु पनि डर लाग्थ्यो त स्कुल जानेहरूलाई, साँप निस्कलान् भन्ने डर, केट निस्कलान् भन्ने डर। हामीहरू त्यो पारी क्याम्पसको ढिपट्टि घर छ त ढुङ्गे घर हो, त्यही घरमा बस्थ्यौँ क्या। उही यहाँ बस्थ्यौँ हामीहरू। अनि यहाँबाट आउँदाखेरि यो बाटोमा सिधै साँपले टोक्ला भन्ने डर क्या।
हिजो पानी खेल्ने, घर नजाने,
त्यो त त्यही हो। कमल कार्ने तिमी पनि त आउँथ्यौ अरे यहाँ।
म आन्न
ऊ आन्नान एकचोटि आएन त यहाँ चाहिँ डुब्न लागेन तान्या कसले, तिम्रो पुरानो बोयफ्रेन्डले तान्या र यहाँतिर हो क्या?
म आन्न त यहाँ होइन पारी जे पाउँदैन भन न, त्यो झर्नु पर्ला है।
के तिमी तान्यान त भन त।
कहिले
यिनले यहाँतिर कमल कान लाग्थ्यो, पानी खेल्न नसक्ने भयो, अनि डुब्न लाग्थ्यो। अनि यिनको त्यो एउटा को थियो त पुरानो, त्यसले आएर तान्या कि यिनलाई।
म त हजुर
तानेन भन त।
नाइ तानेन।
ऊ अब त्यसले हेऱ्यो भने सिधै
ताने के गर्छौ के गर्छौ ताने?
के गर्दैन, तान्ने मात्रै गरे त, अरू के गर्नु सक्छ त्यसले।
त्यही त।
अनि हजुरले के गर्नुभएछ त?
बचाइदियो त्यो, त्यसलाई धन्यवाद छ भन्न चाहन्छु।
नहुने कुरा नगर्नु ल बुढो।
के कुरा गर्नु त अनि तिमीलाई भैया कुरा तिमीले आफै भन्यो, त्यसले मलाई यसरी ताने रोशन भन्न स्कुल भोलिपल्ट भन्ने त फेरि।
बोल चालाइदेऊ न त्यो पहिला नाटक।
पहिला त पानी अलि बढी हुन्थ्यो, अहिले घट्या रहेछ। कमल काट्न यहाँ यहाँ पुगिन्थ्यो, जस रमाइलो हुन्थ्यो। यिनी दिनहरू सम्झँदाखेरि चाहिँ जस रमाइलो लाग्छ, आरामसँग भ्यूमा यस्तो आनन्द फिल हुन्छ। कमल काट्ने आगो फुक्ने यता नु ओहो कम मजा आउँथ्यो त। कमल फुल फुलिसकेको रहेछ, बिस्तारै बिस्तारै कमल फुल्न स्टार्ट भइसकेको छ। यता देख्न सक्नुहुन्छ त्यहाँ एउटा फुल फुलिएको छ। यतातिर कोपिलाहरू धेरै छन्, यतातिर यी यस्तो यस्तो कोपिलाहरू फुल्न स्टार्ट भइसकेको छ। अनि यहाँ चाहिँ फुल पनि फुलिसकेको छ, यी बिस्तारै दामी सर लाएर टक्क बिस्तारै बिस्तारै हेर्न पाइने भयो। जे होस् अब चाहिँ स्टार्ट भइसक्नु लाग्छ कमल फुल फुल्ने। कमल फुल फुलिसकेपछि यस्तो बबाल देखिन्छ। एउटा फुल फुल्दाखेरि यति सुन्दर देखिन्छ भनेपछि पुरै कमलमा फुलेपछि कति राम्रो होला कि यो ठाउँ।
कोपिला हेर्नु नि त्यहाँ
कोपिला पुरै फुल्या, अब बिस्तारै बिस्तारै फुल्दैछ बिच बिचमा। पहिला पहिला आया कोपिला फुल्दैछन्, पछाडि चाहिँ बाक्लै कोपिलाहरू आएर
तिजको टाइममा हुन्छ क्या, भदौको महिना यति दामी।
ए वाह क्या दामी फुल्ने, ट्याक्क यस्तो रमाइलो लाग्दैछ क्या फुल हेरेर चाहिँ। यो ठाउँ चाहिँ हामी कपडा धुने ठाउँ हुन्थ्यो पहिला स्कुल पढ्दाखेरि। यिनी ढुङ्गामा हामी कपडा धुन आउँथ्यौँ। यहाँ कपडा धुने, ताल खेल्ने, कमल काट्ने, फुल टिप्ने, जे होस् रमाइलो हुन्थ्यो यतातिर। यिनी कपडा धुने ढुङ्गा देख्न सक्नुहुन्छ यहाँ यस्तो छन् अहिले। झन् स्पेसल्ली यो ठाउँमा चाहिँ हामी धेरै पानी खेल्थ्यौँ। यहाँबाट पुरै पारीसम्म जाने ठाउँ देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तो बनाएर यहाँ अझै पनि खेल्छन्, खेल्ने रहेछ नि। यहाँ त जाने ठाउँ सर यसरी जाने, यो बोतल लगाएर जान्थ्यौँ हामीहरू पहिले, यस्तै यस्तै बोतल बनाउने सर ऊ यहाँ बिच बिचमा जाने, बोतल लगाएपछि डुब्ने हुन्थेन, त्यो मतलब टक्क लगाएर जाने।
तर पहिला त यहाँनिर पनि बिच पानी हुन्थ्यो, किनकि पानी त्यहाँसम्म हुन्थ्यो, त्यहाँबाट यस्तो जम्प गर्ने हुन्थ्यो क्या पहिला।
पहिला ऊ यो खौलाबाट हामीहरू यहाँबाट जम्प गर्थ्यौँ, पानी यहाँसम्म हुन्थ्यो, पुरै भरिरहन्थ्यो, दामी हुन्थ्यो पानी खेल्ने। अहिले त पानी घटिया रहेछ। अब बर्खा लाग्यो, अब बर्खामा बढ्छ होला सायद, बढ्नु त बढ्छ, बढ्नु नबढ्ने कुरो होइन। पहिला पहिला यो खुल्ला थियो क्या, बार्न नि बारेको थिएन नि। यस्तो संरक्षण गर्नु त ठिकै हो, तर अब यो कमल दलले अब के माग्छ त्यही अनुसार गर्ने भन्ने त्यो अब रीतिरिवाज अनुसार गर्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो, तर के हो त्यो थाहा छैन होइन। त्यस्तो पनि होला भन्ने कुरो क्या, बारेखान छेउछेउमा त्यही भएर पनि कमल द घट्यो कि भन्ने कुरो हो, तर त्यस्तो होइन होला भन्ने चाहन्छु है म चाहिँ। सो गाइस आज चाहिँ अर्को दिनको सुरुवात भइसक्यो। हिजो चाहिँ हामी आएर खानासाना खाएन अनि सुतिसकेका थियौँ, चाहिँ बिहान भइसक्यो त्यो। अनि अहिले चाहिँ बिहानको लुक्स यस्तो छ हाम्रो, त्यो हल्का फ्रेस। यता चाहिँ यस्तो भ्यू छ बिहानको, वाउ टाइपको यस्तो पुरै उज्यालो भएको क्या, यति दामी देखिया हेर्न सक्नुहुन्छ छिप्रीदहको नजारा। यता चाहिँ हाम्रो सालो बाबुले बिहान बिहान मोबाइल चलाउँदैछन्। गाइस हजुरहरूलाई यो भ्लग चाहिँ कस्तो लाग्यो सबैजनाले सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नु होला। यति भन्दै बिदा लिन चाहन्छु। Bye bye guys, see you again.